भइराख्नु चाहिँ पर्छ। किन भन्नु, एउटा मात्रै विषय लिएर हेर्दै बस्दैन होइन। त्यो मान्छेहरूको एउटा एउटा विषय छ, यस्तो छ, यो दैनिक आउँछ, फेरि दैनिक हो वर्षैभरि। त्यसले गर्दाखेरि तपाईँको एउटा विषय मैले सुने अनि भोलि पनि त्यो याद गरिराखोस् उसले भन्ने चाहिँ आशा चाहिँ मलाई नगर्नु है।
होइन सर, तर हुन्छ।
ल, अनि के अरे कर्मचारी पनि त्यसरी नै बिजी हुन्छ क्या, विद्युत प्राधिकरण पनि त्यसरी नै बिजी हुन्छ। आफ्नो काम नसकुन्जेलसम्म तपाईँको फलोअप गर्नुपर्छ। जस्तै हामी त्यो हस्पिटल जान्छौँ नि, हस्पिटल जाने बित्तिकै एकचोटि मात्रै डाक्टरलाई भेट्दा हाम्रो बिरामी निको हुन्छ?
स्टार्टिङमै
हुँदैन नि होइन। फलोअपमा आइज के आइज भन्छ नि, त्यस्तै फलोअप गर्नुपर्छ। ल हुन्छ
हुन्छ। अब यसको चाहिँ यत्तिकै अब इन्डिङ चाहिँ अहिले कस्तो हो सर?
होइन, पछि त्यो सारेर मात्रै गर्नु मिल्छ कि तपाईँको त्यो जथाभावी हाम्रो पनि मापदण्ड हुन्छ होइन।
अनि उहाँकै लाइफ सेफ्टीको लागि हो सर।
फेरि त्यो पनि हो, अनि यति गर्नु पऱ्यो भनेको सर पुरा कामै।
ल ओके, कति पर्सेन्ट गर्ने त?
हजुरको उयो चाहिँ गर्ने कति सक्नुहुन्छ?
होइन नि, कति पर्सेन्टसम्म चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले भनेको कि?
हाम्रो
यो जम्मा त 4 लाख रुपियाँको कुरा न छ, 4 10% गर्नु ल
यहाँ ए
हुन्छ।
त्योभन्दा तल हुन्छ सर। स्ल्याब हो,
ल
पर खोला छेउ कि सर त्यहाँ।
ओके, त्यही हो, के गर्ने गर्ने होइन। खतम बनायो, खतम बनायो। ल लिनु है, 9 नम्बर, ए 9 नम्बर भन्दै रहेछु मान्छे, योजनामा जानुहोस्। भन्नु त। घर नक्साको आएको हो।
म उहाँको नक्सा लिएर आउँछु सर।
ए लु आउनु त, यहाँ उहाँले के भन्दै हुनुहुन्छ, उहिलेदेखि दुःख पाएँ, यसरी दुःख के कामले आएको?
पेमेन्ट
पेमेन्ट किन चाहियो? पेमेन्ट कसलाई चाहियो पेमेन्ट?
सर, त्यो दुईवटा।
यो के रहेछ?
यो विज्ञापन सर, यो टेन्डर
ए लास्ट पढ्छ के त?
सर, पढ्छ, त्यो टेन्डर हालेर आउँछ अब आशा अब अरूमा अझ महँगो पर्छ त्यो राष्ट्र ब्याङ्कको।
यो चाहिँ के हो?
यो धरौटी हो सर, पहिले कम्युनिटीको त्यो भर्खर आउनुभयो।
यो चाहिँ के हो?
यो होस्टिङ हो सर।
यो के हो?
यो टेन्डर हालेको बिल।
एकछिन। के भत्क्यो?
विद्युत हालेको नि, त्यो डकुमेन्ट बनाउँदैछु।
त्यो गइँदैछ नि, तलतिर गइँदैछ नि होइन।
चलिसक्यो।
अब म जान भ्याउँदिनँ, त्यहाँ कुद्नै पर्छ।
गइन्छ। गइन्छ।
वेलको साथीहरूले के गर्दैछन्?
त्यो मेसिन चलाउँछ, गर्छ सर, काममै लगाउँछ हामीले कोही मोटर गर्ने।
मान्छे काम गर्ने ठाउँ कि यसो स्विच अन गर्ने स्विच अफ गर्ने बस्ने त्यति मात्रै हो।
होइन, साफ सुधार त गर्छ क्या मजाले।
मलाई त अल्छी लाग्छ। काम गर्नुपर्छ ल, गर्छ नि त्यहाँ।
गर्छ क्या हामीले।
सेउती पारिपट्टि को को छ त्यहाँ? हाम्रो त्यो प्रदेशले दिएको वेल के भयो?
त्यसो अहिले जोडेकै छैन सर, छैन छैन सर।
त्यो जोडेकै छैन होइन? कहिले जोड्ने त्यसो?
खोइ हामीलाई त आदेश आउनु पऱ्यो नि त। त्यो त अब भन्नु पऱ्यो, त्यसपछि त्योपछि चलाउने।
हामीले किन नजोडेको रहेछौँ त्यो?
खोइ।
किन नजोडेको?
सेउतीको किनारमा चाहिँ को बस्छ?
ऊ किशोर।
किशोर पौडेल। किशोर पौडेलले त्यहीँ मात्रै गर्छ कि यता पनि भल
यता भल घुमाउने काम गर्छ, त्यहाँ त चल्दैन नि त सर, ऊ नै छैन त्यहाँ, मोटर नै छैन।
ए चलाउँदैछ अहिले भलहरू काम।
भलहरू खोइ चलाउँछ भन्छ।
यो चाहिँ के हो?
त्यो बिपीको 5 नम्बरको मोटर बनाएको।
मोटर बिग्रियो?
होइन, त्यो बनाएर ल्याएर त्यो इन्स्टल गरेर चलिसक्यो, अब डकुमेन्टहरू बनाइदिएर।
ए हामीले बिग्रेको पम्प कहाँ बनाउँदैछौँ?
सब विराटनगर।
ए हौ लु ए ऊ ल ल्याउँ। ऊ के अरे के भएर छ, के भएर छ? यता ल्याउन नि, यो त्यहाँ यता ल्याउँ। ल यहाँ राख्नु, ल बाहिर बसेर गर्नु। के अरे ऊ के भएर छ?
सर, उहाँको फोटै लिएर आएँ। अलरेडी यो जग्गा अनि यो ट्रान्सफर्मर राख्ने बेलै जग्गाको सुरुमा उहाँको जग्गाको बिच रहेछ, त्यसपछि उहाँले सार्न लाउनु भएपछि अर्को जग्गाको बिचमा राख्दा चाहिँ एजमा नराखिकन यही कुरा एजमा आउने बित्तिकै सबै कुरा पुग्छ, तर यो भित्र भएको भएर उहाँको यो यहाँनिर चाहिँ ग्यापै छैन, यो पनि छैन के छ यो तार, त्यही भएर हामीले नसकिरहेको सर।
ए बुझ्नुभयो? उहाँलाई बुझाइदिनु त, एकचोटि बुझाइदिनु त, बुझाइदिनु न।
उहाँलाई थाहा छ सर, अनि उहाँले
अनि यो बारेमा त थाहा छ कि सर। अनि यता इलेक्ट्रिक उयोबाट पनि होइन सार्ने कुरा चाहिँ भन्नुभएको छैन।
ए कहिले सार्ने त खै आउँदैछ
विन्टरमा भन्नुभएको थियो, मैले एक वर्ष भयो, आज ठ्याक्कै एक वर्ष भयो मैले एप्लिकेसन गरेको।
ऊ पो छैन त हाकिम त त्यहाँ।
एक वर्ष भयो।
एक वर्ष ठ्याक्कै भयो आज 18 गते।
को छ के हाकिम पनि चेन्ज भएको आएको।
हाकिम चाहिँ चेन्ज हुनुभएको छ, पहिलाको इन्जिनियर चाहिँ उहाँ नै हुनुहुन्छ,
त्यही त हाकिम चेन्ज भयो होइन। को रहेछ इन्जिनियर भने चाहिँ एकछिनै के
महेश
महेश दाहाल
महेश दाहाल।
हो, महेश।
पञ्चायतै छ सर।
यही
म एकछिन फोन गर्छु, माफ गर्नु होला भन्नु त। हाकिम चेन्ज भएको कसले
हाकिम चाहिँ आउनु मलाई थाहा छैन।
हाकिम को हाकिम हाकिम हाकिमै हाकिम कति हाकिम हाकिम हो खोइ त। अनि अब के गर्ने होला त? हाकिमको फोन पनि छैन, त्यो अर्को तपाईँसँग छ विद्युतको?
ट्राई
नमस्कार है महेशजी हो, हर्क साम्पाङ बोल्दैछु नगरपालिकाबाट। सन्चै हुनुहुन्छ? त्यो यहाँ एउटा यो के अरे यो एउटा समस्या आएको छ कि 15 नम्बरको,
के यसको
15 नम्बरको के के इन्टरनेसनल स्कुलको छेउमा एउटा ट्रान्सफर्मर राखेको, त्यो ट्रान्सफर्मरको कारणले गर्दाखेरि हाई टेन्सन लाइन घरको नजिकै आइपुगेको कारणले घरको नक्सा मेरो अड्क्यो भनेर यहाँ चाहिँ एकजना गुनासो गर्दै आउनु भएको छ। अनि त्यो ट्रान्सफर्मर सार्ने कुरा पनि भएको अरे होइन, अहिलेसम्म इनिसिएसन भएन भन्ने कुरा चाहिँ यहाँ घर नक्साको भन्दै हुनुहुन्छ। प्रोसेसमा छ। ओके, जाडोभरिमा भन्नाले कहिलेसम्म नि? जाडो त अब माघसम्म
एक वर्ष भइसक्यो हामीले निवेदन गरेको, अब त गरिदिनु पर्ने।
हो।
अब त एक महिना पो छ नि त।
भोलि म त्यहाँ श्रमदानमा हुन्छु, भोलि आउनु नि त एकजना ल। भोलि म बिहानदेखि नै हुन्छु, दिनभरि त्यतै ढुङ्गा बोकाइ छ मेरो है। ल, अनि त्यो के भएको इन्टरनेसनल, त्यो के के इन्टरनेसनल स्कुलको छेउको त्यो कहिलेसम्म चाहिँ गर्छौँ त हामी बजेटिङको कुरा? माघभरि लाग्ने हो। त्यो ट्रान्सफर्मर बाटोतिर सार्दाखेरि चाहिँ समस्या हल हुन्छ।
सल्भ हुन्छ सर।
अच्छा, बाटोतिर सार्नुपर्ने रहेछ कि? हजुर। त्यो हामीले इन्सुलेसन गर्ने भन्ने कुराहरू पनि गरेका थियौँ नि पहिला। ए त्यो इन्सुलेसन गर्दाखेरि त्यहाँको समस्या हल होला नहोला?
इन्च मात्रै छ अरे के त्यो उबाट। हजुर, इन्सुलेसन लगाएको छ। ल त्यसो भने यहाँ एकचोटि ऊ के अरे घर नक्सासँग पनि बात मार्नु न हौ। इन्सुलेसन लगाइसकेको छ अरे त,
छ सर, तर
अनि इन्सुलेसन लगायो भने किन हामीले पास नगरेको?
होइन सर, हाम्रो त्यो तार नै भित्रै छ क्या, धेरै भित्र छ।
होइन, यता तपाईँसँग बोले होइन मैले। ल म यहाँ ऊ हेर्छु, ल त्यो पनि सारौँ है त। ल ल,
इन्सुलेसन लगाएको छ सर, तर त्यो अब इन्सुलेसनकै भरमा त उहाँको लाइफलाई थ्रेट हुन सक्ने भएर हो सर।
इन्सुलेसन लगाइसकेको छ भने पास गरिदिउँ, के छ?
अब हाम्रो मापदण्ड पनि त्यहाँ मिनिमम 4 फिट हुनुपर्छ भन्ने हो सर। हाई टेन्सन
इन्सुलेसन लगाएको छ, इन्सुलेसन नलागेकोमा होला नि त त्यो मापदण्ड।
होइन सर, हाई टेन्सन भएको इन्सुलेसन त पर्मानेन्ट कुरा होइन नि त सर। हिट हुने बित्तिकै त्यो पग्लेर जान्छ। पानी परेको बेला त्यही ठाउँमा ट्रान्सफर्मर तात्यो भने त पग्लेर गइहाल्छ।
फेरि त्यो चट्याङहरू आउँदा पनि छिट्टै हुने रहेछ क्या हाम्रो त्योमा चाहिँ। अब लास्टमा चाहिँ त्यो घर बनाउनुभन्दा अगाडि चाहिँ अब त्यो जुन इन्जिनियरले पनि यसरी सार्नुपर्छ भन्नु भएन। अब लास्टमा अहिले यसरी 5 महिना भइसक्यो झुलाइराख्नु भएको, बरु सारेर गर्दा नै हुन्थेछ घर त, एक वर्ष त हुँदैछ स्टार्ट गरेको। अनि त्यो पनि भयो,
तपाईँको घर चाहिँ बनिसक्यो, बस्दै हुनुहुन्छ त्यहाँ?
बसिसक्यो सर, तर केही पनि गरेको छैन माथि चाहिँ।
खोइ कहाँ हो घरको नक्सा देखाउनु त, देखाउनु त यहाँ आएर। त्यो होइन, त्यो रियल यो चाहिँ हेर्नु खोजेको।
घर चाहिँ सर
अहिले उहाँलाई टेम्पोररी अहिले यता बन्द गरेर अहिले
अनि पहिला हामीले के अरे इजाजत चाहिँ किन दिएको बनाउनु भनेर?
त्यही चाहिँ भयो कि खासमा।
इजाजत दिने बेला त्यो नर्मल तार भनेर सुई सुई बढेछ कि सर, हाई टेन्सन भन्ने कुरा थाहै भएन। हाम्रो रेकर्डमा कहिले पनि आएन सर हाई टेन्सन भनेर, किनभने यो विद्युत प्राधिकरणले त्यो स्कुलको लागि
हो त्यस्तो हुन्छ कि, यस्तो हुन्छ, यो के हुन्छ भने नि तपाईँलाई म भन्छु ल, हामीले सुरुमै नै हामीले चाहिँ नि जे हो त्यो भन्नुपर्छ क्या।
होइन मैले त अब होइन बिचमा थाहा भएन सर मलाई त।
अब बिचरा के छ र, के तार हो, के तार हो, हाई टेन्सन हो कि लो टेन्सन हो, होइन के थाहा।
त्यो घर बनाए त्यो माथि उठ्यो सेकेन्ड चोटिदेखि मात्रै थाहा भयो क्या।
ल ल हुन्छ, तपाईँको यो समस्या समाधान गर्ने होइन प्रायोरिटी, हाम्रो प्रायोरिटी लिस्टहरू होइन, कहाँ कहाँ के के इस्यु छ यो खालको प्रायोरिटी लिस्टमा राख्नु। ल ल, विद्युत प्राधिकरणलाई मैले भनेको छु, उनीहरूको पनि अब अहिलेको अहिले काम गर्न कुदिहाल्ने स्थिति हुँदैन, बजेटको कुरा के को कुरा भन्छ होइन, माघभित्र गरिदिन्छु भन्दैछ,
त्यही भनिराख्नु भएको थियो होइन, तर यही विन्टर टाइममा हामीले भदौमा साउनमा जाँदाखेरि चाहिँ त्यही भन्नुभएको थियो।
तर धाइराख्नु चाहिँ पर्छ,
अनि मलाई
तर धाइराख्नु चाहिँ पर्छ। किन भन्नु, एउटा मात्रै विषय लिएर हेर्दै बस्दैन होइन, यी त्यो मान्छेहरूको एउटा एउटा विषय छ, यस्तो छ, यो दैनिक आउँछ, फेरि दैनिक हो वर्षैभरि। त्यसले गर्दाखेरि तपाईँको एउटा विषय मैले सुने अनि भोलि पनि त्यो याद गरिराखोस् उसले भन्ने चाहिँ आशा चाहिँ मलाई नगर्नु है।
होइन सर, तर हुन्छ
ल, अनि के अरे कर्मचारी पनि त्यसरी नै बिजी हुन्छ क्या, विद्युत प्राधिकरण पनि त्यसरी नै बिजी हुन्छ। आफ्नो काम नसकुन्जेलसम्म तपाईँको फलोअप गर्नुपर्छ। जस्तै हामी त्यो हस्पिटल जान्छौँ नि, हस्पिटल जाने बित्तिकै एकचोटि मात्रै डाक्टरलाई भेट्दा हाम्रो बिरामी निको हुन्छ हुँदैन नि होइन, फलोअपमा आइज के आइज भन्छ नि, त्यस्तै फलोअप गर्नुपर्छ।
स्टार्टिङै मिस्टेक
ल हुन्छ,
हुन्छ। अब यसको चाहिँ यत्तिकै अब इन्डिङ चाहिँ अहिले कस्तो हो सर?
होइन पछि त्यो सारेर मात्रै गर्न मिल्छ कि तपाईँको त्यो जथाभावी हाम्रो पनि मापदण्ड हुन्छ होइन।
उहाँकै लाइफ सेफ्टीको लागि हो सर।
फेरि त्यो पनि हो।
ल
अनि यति गर्नु पऱ्यो भनेको सर पुरा कामै रोकिरहेको छ मेरो भित्रबाट।
अब त्यो त के गर्ने त, अब बाँकमा मात्रै गर्छु भन्छ, अहिलेको अहिले गर भनेर भन्यो भने उसँग पैसा छैन होला, के छैन होला, त्यो बजेटको कुराहरूबाट चल्छ के सरकार त हाम्रो त त्यस्तो छ नि त होइन।
अनि त्यो पनि भएर म त अस्ति नै भन्नु हुन्छ होला हुन्छ।
मैले भनेको हजुरले बुझ्नुभयो, मैले गर्न सक्ने भने त म अहिले यहाँ काम छोडिराखेर उखालेर त्यो म लगाइदिइहाल्थेँ, तर सिस्टम हुन्छ के, मैले अब गर्न सक्छु त सक्दिनँ नि त, विद्युत प्राधिकरणले गर्ने हो होइन। अब विद्युत प्राधिकरणले गर्नको लागि उसको चाँजो बाँझो हुन्छ के, त्यो चाँजो बाँझो अनुसार चाहिँ ऊ चाहिँ हिँड्छ। ल त्यो सरिसकेपछि मात्रै हाम्रो मापदण्डले चाहिँ तपाईँको पास गर्नु
माघ भोलि त झन् गर्मी सुरु भइहाल्छ होला।
फलोअप गरिराख्नु, हामी पनि गरिरहन्छौँ।
है, म कुरा गर्छु।
हुन्छ सर, अलिक चाँडो गरिदिनुहोस् न ल।
ल हस् हजुर, हस् हस्। ल ल, यो कसको ए यो के हो हजुर?
गरिसक्नु भएको छ।
ए यो अघि लेखेको ए
शीतल गर्ने सर यो।
यो पनि लगिराख्नुहुन्छ। हस्, म त्यो रेकर्डमा राख्छु। के हो त्यो, के हो?
के को
शुक्रबार पनि हुन्छ भन्छ।
खगेनजी के लिएर आउनुभयो?
मैले सानो त्यो घरमा दिएको।
ओके ओके, एकैछिन है त। ल तल 9 नम्बर कोठा के छ?
टोल भन्छ, त्यहाँ जग्गा त रहेछ। उनीहरूले पनि एक दुई दिन चाहिँ हामीलाई समय दिनुपर्छ, त्यहाँ अलि उ गर्छौँ भन्दै थियो।
खै त कहिले गर्ने त्यो कुरा पो, त्यो कुरा त हामीले एकछिन है, म यहाँ हेर्छु मेरो डेट।
हजुर,
ल अब एकैछिन है, त्यो भइसक्यो होइन त।
भइसक्यो सर।
भोलि 19, पर्सि 20 गते राखौँ क्या हो?
उनीहरूले पनि 2 दिन समय त चाहिन्छ सर। मैले मेयर साहबको समय मैले भनिदिनु भनेको छु।
19,
20 गते चाहिँ अलि नै हुँदैन सर।
भोलि 19 होइन?
हजुर,
ल 19 20 गते राखौँ ल।
20 गते चाहिँ अलिक भ्याइने सर। उनीहरूले मलाई 2 दिन समय चाहिन्छ, त्यहाँ हामी अलिकति डेकोरेट पनि गर्छौँ, अलिकति मिलाउँछौँ भन्दै थियो।
किन के को लागि? त्यस्तो के
ठेकेदारले त्यो भनिरहेको छ सर।
धरान डे पनि होला त्यो दिन फेरि।
ए 20 गते त साँच्चै त्यस्तो समस्या छ, त्यस्तो भन्छ त।
20 21 गते चाहिँ
21 गते गरौँ त,
कि सरले मङ्गलबारै शिलान्यास गरे, मङ्गलबार गरौँ सर।
22 गते, 22 गते,
हजुर,
22 गते 22 गते 30 लाख लिटर
कति बजेर
पानी आउँदैछ त्यहाँ।
आउँदैछ सर?
के हो समयले पुगेन हो के गर्ने? ल 11 बजी गरौँ न
22 गते 11 बजी सर। त्यो सामान सबै रेडी छ सर।
भनेर एकैछिनमा गडाङ गुडुङ गरिहाल्नुहोस्।
हुन्छ सर। त्यो दुईवटा चाहिँ 22 गते 11 बजे होइन सर?
अनि यो चाहिँ नि,
हजुर, बिचमा एउटा पिलर चाहिँ राख्नुपर्ने हो।
यो चाहिँ कसको स्ट्रक्चर? I mean like तपाईँको आफ्नै
हजुर हजुर
बिचमा पिलर कस्तो यता आउनु त, बिचमा पिलर राख्नु
यो त आरसिसी वालै भयो होइन सर। अनि यहाँ पिलर हुन्छ, यहाँबाट पनि बिम जान्छ, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि माथि स्ल्याब।
ढोकानिर आउँछ।
हजुर, यही हो सर। बिचमा पिलर चाहिँ आउँछ, किनभने यो 10 मिटर भयो सर। हामीले 5 मिटरभन्दा बढी गरेपछि चाहिँ एउटा पिलर कम्पलसन राख्नुपर्छ। त्यो अनुसार 15 बाई 15।
2 लाख लिटरको पर उसमा विष्णु चौकको कति लाख लिटर?
विष्णु 500।
यहाँ 2 लाख लिटरको चाहिँदैन होला हौ।
त्यही त्यो भएर त्यो एकपल्ट ठाउँ पनि हजुरले हेर्नु पऱ्यो, पानी पनि त्यहाँ लान फेरि कहाँबाट ल्याउने।
ल एकछिन जानुपर्ने नि, म जानुपर्ने। 1 लाखको राख्दा हुन्छ होला।
1 लाखको हाम्रो खरिद छँदैछ नि सर।
ल
हस्।
बर्बाद छ हौ मेरो त।